नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको राजनीतिमा एक वा अर्को प्रकारले दिल्लीको चर्चा र बहस रहिरहन्छ। तथापि यसपटकको परिवर्तन न त 7 सालको जस्तो थियो, न त 46 र 62 63को जस्तो। विशेष त यसका पछाडि जुनसुकै वैदेशिक शक्ति रहे पनि भदौ 23 र 24 गतेको आन्दोलन नेपालभित्रैबाट उठेको थियो। न त 7 सालमा दिल्लीमा राजा काङ्ग्रेस र दिल्लीबीच भएको त्रिपक्षीय सम्झौता जस्तो थियो, न त 46 सालमा भारतले लगाएको नाकाबन्दी अन्तर्गत चन्द्रशेखर, डाक्टर सुब्रमण्यम स्वामी र हरकिशन सिंह सुरजित गणेशमानको निवास चाक्सीबारीमा आएर राजाले धम्क्याएर गरिएको आन्दोलन थियो। न त 62-63को 12 बुँदे सम्झौता जो भारतीय खुफिया एजेन्सी रले ड्राफ्ट गरेको छ सम्झौतामा सात दलले हस्ताक्षर गरेका थिए, त्यो थिएन। यो परिवर्तन फरक किसिमको परिवर्तन थियो। सम्भवतः यो दिल्लीको आँगनभन्दा बाहिरबाट अथवा यसका पछाडि जुनसुकै शक्ति केन्द्र हुन्, चाहे त्यो वासिङटन होस् अथवा त्योभन्दा बाहिर, अन्ततः यसले ल्याएको परिवर्तन र त्यसको जगमा बनेको सरकारले फागुन 21 गते निर्वाचन सम्पन्न गर्यो र करिब 2/3, अब एक सिटले मात्र दुई तिहाई नपुगेको हुनाले लगभग 2/3को सरकार अकल्पनीय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बन्यो। अब सम्भवतः यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि 2/3को सरकार कसरी बन्यो भन्ने त्यसको नेतृत्वले पनि यसको अन्दाज नपाउन सक्छ। यसै समयमा विशेष गरी सिआइएका एजेन्ट नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत जवाहरलाल नेहरू विश्वविद्यालयमा सँग जोड्दै भारतीय खुफिया एजेन्सीको सम्पर्कसम्म पुगेका र विगतमा भारतीय सीमापार आतंकवाद, कम्युनिस्ट, नक्कली कम्युनिस्टको मुकुन्डो ओढेर, नक्कली माओवादको मुकुन्डो ओढेर भारतीय सीमापार आतंकवाद मार्फत नेपालमा 17,000 नेपाली मराउने र 5,000 विस्थापित गराउने त्यस नेतृत्वमध्येका एक डाक्टर बाबुराम भट्टराई अहिले यो घटनापछि अर्थात् यो निर्वाचनपछि फेरि दिल्ली बोलाएको छ। तपाईँहरूलाई कति याद छ योभन्दा अगाडिका घटनाहरू? नेपालमा सबैभन्दा खतरनाक दुईटा तत्त्व छ, तपाईँहरूले यो बुझ्नुहोस्। सबैभन्दा खतरनाक यहाँ दुईटा तत्त्व के छ भन्दा एउटा मिडिया, एउटा फन्डिङ बुद्धिजीवी र एउटा राजावादी भन्ने जो वास्तविक राजा विरोधी तत्त्व। यो तिनवटा तत्त्व नेपालको सबैभन्दा खतरनाक र सबैभन्दा कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाउने तत्त्व छ र यसले यथार्थ कुरा जहिले पनि ढाकछोप गरेको हुन्छ र बाहिर ल्याउन दिएको हुँदैन। किनभने हरेक संसारको सत्ता जहाँ सेना हुन्छ त्यही सत्ता रहन्छ, होइन? त्यसले नेपालको पनि के भन्दा जहाँ सेना छ त्यही सत्ता छ। सेनाले चाह्यो, होइन, सेनाभित्रैबाट 58 जेठ 19 को दरबार हत्याकाण्ड सेनाको दुईटा सुरक्षा गणभित्र रह्यो भयो र सेना मार्फतै नेपालमा गणतन्त्र आयो। तर त्यसका अवयव र जिम्मेवारी लिनेहरू विभिन्न पात्रहरू हुन्छ, त्यसमध्ये एउटा देखाइएका पात्र हो डाक्टर बाबुराम भट्टराई। तपाईँहरूलाई यादै होला, 62-63 पछि उनलाई यसरी लगियो, यहाँको मिडियाले यसरी लग्यो, यहाँको फन्डिङ बुद्धिजीवीहरूले यसरी लग्यो कि उनलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर एकदम व्याख्या गरेर लग्यो। यो यस्तो लैजानेमा विशेष त मिडियाका मान्छेहरू जस्तो कान्तिपुरका सुधीर शर्मा, होइन, नामै लिनुपर्दा, होइन, अब जस्तो माओवादी वृत्तको एउटा रसँग जोडिएको संरचना, तर यिनीहरूले कहिले पनि उठाएनन्। उनीहरूले कहिले पनि के कुरा उठाएनन् भने गणतन्त्रको घोषणा पूर्व उनले त्यही कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा उनले सांस्कृतिक राजाको प्रस्ताव जो अगाडि सारेका थिए त्यो इन्डियन एजेन्डा थियो, राजाले बेबी किङ अस्वीकार गरेपछिको। तर यो कुरा यसकालका फन्डिङ मिडिया र बुद्धिजीवीहरूले कहिले पनि उठाएनन्। न त यो कुरा यहाँका कुनै चाहिँ के भन्दाखेरि राजावादीहरूले यो कुरा कहिले चाहिँ उठाए। जस्तो राजावादीहरूले निरपेक्ष राजतन्त्रको कुरा गरे, न उनीहरूले राजाले अस्वीकार गरेको बेबी किङको कुरा कहिले बोले, न त राजाले अस्वीकार गरेको सांस्कृतिक राजाको कुरा बोले। यी एउटै थिए, तपाईँले यो भन्नुहोस्, यी एउटै थिए र यिनीहरूको सेन्टर भनेको के थियो भन्दा दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स। तपाईँहरूलाई कति याद छ? यो करिब मलाई लाग्छ त्यति बेला प्रधान सेनापति गौरव शमशेर राणा हुनुहुन्थ्यो त्यो समयको, त्यो समय हो। राजा ज्ञानेन्द्र शाह उहाँ हृदयघातको कारण नर्विक अस्पतालमा चाहिँ भर्ना हुनुभयो। म पनि गएको थिएँ त्यहाँ, होइन, म पनि गएको थिएँ।
जब डाक्टर बाबुराम भट्टराई आए, अब उनी त एकदम राजतन्त्र विरोधी तपाईँको चाहिँ स्कुलिङबाट आएका। डाक्टर बाबुराम भट्टराई जब हृदयघात भएका राजा ज्ञानेन्द्र शाहलाई भेट्न आइसकेपछि, बिरामी भएर उत्पन्न भएको राजालाई भेट्न आइसकेपछि त्यसपछि बल्ल सेनाका जनरलहरू लाइन लागेर आएका थिए। प्रधान सेनापति गौरव शमशेर जबरासहित अन्य सैनिक जनरलहरू आए। यो साङ्केतिक थियो होइन, किनभने बाबुराम भट्टराई तिनै व्यक्ति थिए जसले दरबार हत्याकाण्ड पछि जब 20 गतेको गोर्खापत्रले अमेरिकी सेना नेपालमा आएको कुरा समाचार सार्वजनिक गर्यो, त्यसपछि रेडिमेड आर्टिकल उनको 20 गते आयो, नयाँ कोतपर्वलाई मान्यता दिनु हुँदैन भने त्यो आर्टिकल 23 गते प्रेसमा गएर 24 गते बजारमा ल्याइयो र राजा ज्ञानेन्द्रलाई दानवीकरण गरियो। यिनै व्यक्ति थिए डाक्टर बाबुराम भट्टराई जसले नेपाल इन्डो अमेरिकन डिजाइन अनुसार गरिएको सैन्य षड्यन्त्र ढाक्नका निमित्त भारतबाट त्यो आर्टिकल उनले अर्को दिन चाहिँ फ्याक्स गरेका थिए। फ्याक्स गर्ने मान्छे अहिले पनि जागरण बुक हाउस चलाउने गणेश चितौरे अहिले पनि हुनुहुन्छ, शङ्करदेव क्याम्पसभन्दा अलि अगाडिपट्टि। मैले यो एबी न्युजमा पनि बोलेको थिएँ, मैले यो धेरै उसमा चाहिँ बोलेको थिएँ। भने त्यो त्यसले मूल सेन्टर यहाँ हामीले दिल्ली देखाउँछौँ, हामीले यहाँ वासिङटन डिसी हेर्छौँ, हामीले यहाँ बाहिर हेर्छौँ, यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू युक्रेनका कुरा गर्नुहुन्छ, तर उहाँहरू त्यो जङ्गी अड्डाको स्पेसल अमेरिकन टास्क फोर्सको कुरा उहाँहरू कहिले पनि गर्नुहुन्न, साइडका कुरा गर्नुहुन्छ। त्यसैले यहाँ बालेन शाह बेठिक अर्थात् हर्क साम्पाङ ठिक अथवा प्रचण्ड ठिक, बाबुराम बेठिक अथवा मोहन वैद्य ठिक, फलानु बेठिक भन्ने प्रश्न चाहिँ होइन, अथवा गगन थापा ठिक, तपाईँको जुन के भन्दा शेरबहादुर बेठिक अथवा विश्वप्रकाश ठिक, अर्को बेठिक भन्ने प्रश्न चाहिँ होइन। यहाँ व्यक्तिको प्रश्न होइन कि प्रश्न मूल एजेन्डाको प्रश्न हो। अब यति बेला फेरि दिल्लीले बाबुराम भट्टराईलाई बोलाएको छ। तपाईँहरूलाई यो कति याद छ, जति बेला यहाँ राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिको आन्दोलन उठ्यो, सम्भवतः यहाँ राष्ट्रिय स्वयंसेवक सङ्घका पहिलो कात्रोधारीहरू जो भन्दै थिए, त्यसमा जस्तो अब रका एजेन्ट रामप्रताप सिंहहरू त खुल्ला रूपमा उनीहरू झन् के भन्दा मैदानमै थिए, त्यो अहिले पनि छन्। र जो राष्ट्रिय स्वयंसेवक सङ्घका पहिलो कात्रोधारीहरू जो थिए उनीहरू चाहिँ के भनिरहेका थिए भने यो माओवादी मुभमेन्ट भनेको त यो बीजेपीले होइन, यो त कङ्ग्रेसले चलाएको, यो अरूले चलाएको भनेर। वास्तवमा यसको नसो माओवादी सीमापार आतङ्कवादको नसो नै बीजेपीसँग छ र त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घसँग छ। जति बेला उठ्यो यहाँ तपाईँको राज संस्थाको एजेन्डा उठ्यो, त्यति बेला पनि बाबुराम भट्टराईलाई दिल्लीले बोलायो र उनले सम्भवतः त्यहाँको उनले हिन्दुस्तान टाइम्समा दिए या टाइम्स अफ इन्डिया कुनमा एउटा अन्तर्वार्ता दिए, नेपालमा राज संस्था पुनर्स्थापनाको कुनै सम्भावना छैन, एउटा सानो समूहले उठाइरहेको छ भनेर। त्यही समयमा राजालाई पूर्वको चिकन नेकमा बोलाइएको थियो होइन। यता चिनिया आवरणका सिआइएका एजेन्टले फेरि बीजेपीसँग जोडेर प्रोपगन्डा गरे। त्यो प्रोपगन्डा गर्नेमा मदन रेग्मी थिए र मदन रेग्मी र बाबुराम भट्टराईको एउटै किसिमको लेख थियो। मदन रेग्मीले काठमाडौँ पोस्टमा लेखेका थिए, त्यो पनि त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स र जङ्गी अड्डालाई बचाउनका निमित्त लेखेका थिए भने बाबुराम भट्टराईले कान्तिपुरमा लेखेका थिए। बाबुराम भट्टराईको आर्टिकल आउँदा सम्पादक युवराज घिमिरे थिए भने मदन रेग्मीको आर्टिकल प्रकाशित हुँदाखेरि अहिले बाह्रखरीमा भएका प्रतीक प्रधान, फरक यति मात्रै हो। त्यसले यहाँ प्रश्न दिल्ली वासिङटनको होइन, मुख्य प्रश्न इन्टरनल हो होइन। तर हामीकोमा के भन्दा इन्टरनल कुरा मैले अघि नै भने यहाँ तिनवटा तत्त्व सबैभन्दा खतरनाक छ, एउटा मिडिया, एउटा फन्डिङ बुद्धिजीवी र एउटा यो प्रायोजित राजावादी। यो एउटै सेन्टरबाट चलेको छ र यो मूल षड्यन्त्रलाई ढाकछोप गरेर कन्सपिरेन्सी फैलाउने यो तिनवटा तत्त्व छ। त्यसले जस्तो बाबुराम भट्टराई के हुन् भने, जस्तो बाबुराम भट्टराई र तपाईँको के भन्दा राजेन्द्र लिङ्गदेन, कमल थापा, पशुपति शमशेर राणाहरूमा फरक छैन कि स्वागत नेपालहरूमा फरक छैन। यो भिन्नता चाहिँ तपाईँहरूले देख्नुभयो भने गलत हुन्छ। यो ठ्याक्कै एउटै हो होइन। यो के हो भन्दा कम्पनी एउटै हो। जस्तो तपाईँको जुन के भन्दा चलचित्र निर्माण गर्दा अब त्यो चलचित्रको भूमिका डाइरेक्टरले दिएको हुन्छ, तर दर्शकहरू कहाँनिर तपाईँको जुन के भन्दा अल्मलिरहेका हुन्छन् भने त्यो त्यो डाइरेक्टरले दिएको भूमिकामा भूमिका निभाएका नायक, खलनायक या तपाईँको जुन कलाकारहरूको विषयलाई लिएर दर्शकहरू बहसमा हुन्छन्। नेपाली राजनीतिमा पनि ठिक त्यही किसिमको बहस गराइएको छ, तर डाइरेक्टर एउटै छ। त्यसले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईसम्म पुर्याउने डाइरेक्टर पनि एउटै हो, हिजो माओवादी सीमापार आतङ्कवाद चलाउने डाइरेक्टर पनि एउटै हो, र हिजो शीतयुद्धकालमा काङ्ग्रेस सीमापार आतङ्कवाद चलाउने डाइरेक्टर पनि एउटै हो। हैन, पछाडिको डाइरेक्टर एउटै छ र कलाकारहरू परिवर्तन गरिएका छन्। हैन, जस्तो कुनै समय प्रचण्ड बाबुराम जस्ता कलाकारहरू के भन्दा चाहिँ अगाडि ल्याइयो, होइन? कुनै समय तपाईँको के भन्दाखेरि अब कङ्ग्रेसको ब्यानरमा गिरिजाप्रसाद कोइराला जस्ता कलाकारहरूलाई के भन्दा चाहिँ फ्रन्टमा ल्याइयो भने अहिले अब नयाँ बालेन शाह र रवि लामिछाने जस्ता कलाकारहरूलाई अगाडि ल्याइएको छ। फरक त्यति मात्र, तर मूल के हो भन्दा सेना हो, होइन? इन्टरनल नेपालको सेना हो, होइन? कि नेपालको सेना त तपाईँको चान्चुन त होइन। जस्तो तपाईँलाई यहाँको सेना तपाईँको चान्चुन होइन नि, यहाँको सुरक्षा निकायभित्रको वैदेशिक घुसपेट अथवा वैदेशिक चलखेल भनेको सामान्य होइन, त्यो बेजिङको जस्तो होइन, दिल्लीको जस्तो पनि होइन। तपाईँले हेर्नुहोस्, जस्तो इन्दिरा गान्धीको हत्या त के भयो, एकजना तपाईँको जुन सिख बडीगार्डलाई सिआइएले प्रयोग गरेर गर्यो, जस्तो राजीवको हत्या गर्दाखेरि लिट्टेलाई प्रयोग गर्यो, त्यो सुरक्षा घेराभित्र त होइन नि त। जस्तो तपाईँको चिनमा माओ सेतुङको तपाईँको चाहिँ के भन्दा हत्या गर्नलाई उनीहरूले लिनप्या प्रयोग गर्न खोजे, होइन? त्यो सुरक्षा घेराभित्र होइन क्या, असफल भए। जस्तो अहिले तपाईँको जुन के भन्दा चिनिया जनमुक्ति सेनाको माथिल्लो तहसम्मै पुगेको रहेछ, सी जिनपिङले अपरेसन गर्नुभयो, होइन? जस्तो बसर अल असदकै कुरा तपाईँले चाहिँ गर्नुहुन्छ भने, सिरियामा बसर अल असदकै कुरा गर्नुहुन्छ भने पनि जस्तो त्यो घेराभित्र होइन, जस्तो बसर अल असद सेफ ल्यान्डिङ त रुसमा गर्न सक्ने अवस्था त रहेन, जस्तो शेख हसिना वाजेदकै भन्नुहुन्छ भने त्यो अवस्था रह्यो। तर नेपालमा त राजा वीरेन्द्रको सन्दर्भमा भन्नुहुन्छ भने त त्यसरी सेफ ल्यान्डिङ गर्ने अथवा त्यो परिस्थितिबाट सुरक्षित रहने होइन र निर्वासनमा जाने मौका पनि रहेन। त्यसरी दुईटा सैनिक गणभित्र, सैनिक गणको सुरक्षाभित्र कत्ल्याम गरिएको छ होइन। त्यसले यहाँको सुरक्षा निकाय भनेको त यो दिल्ली, बेजिङ या हामीले भन्छौँ नि, हामीले चाहिँ त के भन्दा सिरिया, बङ्गलादेश, पाकिस्तान, त्योभन्दा पनि तपाईँको के भन्दा जरा गाडेको विदेशीहरूको त्यति चुस्त संरचना छ यहाँ होइन। त्यसले यो यहाँ जस्तो यति बेला दिल्लीको सङ्कट कहाँनिर हो भन्दाखेरि 7 सालदेखिको जो लिगेसी बोकेका, दिल्लीसँग लिगेसी बोकेका थिए, दिल्ली मार्फत सीमापार आतङ्कवाद चलाएका थिए। पछिल्लो माओवादी सीमापार आतङ्कवाद भयो, अघिल्लो कङ्ग्रेस सीमापार आतङ्कवाद भयो। अब यहाँ तपाईँको के भन्दा आरएसएसका एजेन्टहरू, विशेष त एमसिसीका चौकीदारहरू अथवा यसखालका फन्डिङ बुद्धिजीवी र यसखालका पत्रकारहरू जो जासुसहरू छन्, मैले भने नेपालमा 3 प्रकारका निकै खतरनाक छन्, पत्रकार, फन्डिङ बुद्धिजीवी र यो कथित राजावादी आवरणका तपाईँको झन् के भन्दाखेरि पात्रहरू। यो मूल एजेन्डालाई ठ्याक्कै चाहिँ तपाईँको ढाक्नु। आखिर त्यो तपाईँको बाबुराम भट्टराईले संविधान सभा पहिलो गणतन्त्र घोषणा पूर्व बोलेको सांस्कृतिक राजा र राजेन्द्र लिङ्गदेनले बोकेको नवीन समझदारीमा के फरक छ? केही फरक पनि छैन। राजाले अस्वीकार गरेको, 62-63मा अस्वीकार गरेको बेबी किङ र जस्तो जेठ 15 भन्दा पूर्व राज संस्था पुनर्स्थापना संयोजन समितिको नाममा यहाँ एउटा आन्दोलन उठ्यो, त्यहाँ कमल थापाले भनेको हृदयेन्द्र राजामा के फरक छ? फरक त केही पनि छैन। तर यहाँ बाबुरामलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार बनाइदिन्छ, कमल थापा र राजेन्द्र लिङ्गदेनलाई राजावादी कसले बनाइदिन्छ भन्दा यही मिडियाले बनाइदिन्छ, यहाँका फन्डिङ बुद्धिजीवीले बनाइदिन्छन् र त्यो राजावादी भन्ने तबका जो स्पेसल अमेरिका ट्रान्सफरसँग जोडिएको छ त्यसले गराइदिन्छ। है, यहाँनिर हो क्या लडाइँ, के हो भन्दाखेरि यहाँनिर। अब बाबुरामजी दिल्लीको अत्यन्त विश्वसनीय मान्छे हो। म तपाईँलाई योभन्दा अझ अगाडि जति बेला फन्टिवाङ बैठक मार्फत प्रचण्डले बाबुरामलाई कारवाही गर्नुभयो, किन त्यहाँनिर जानुपर्ने हुन्छ, पुष्पकमल दाहालले कारवाही गर्नुभयो, जसलाई चुनवाङ बैठकबाट खुल्ला गरियो। त्यति बेला जब बाबुरामलाई क्यान्टोनमेन्टमा राखिसकेपछि त्यति बेलाको माओवादी हिंसाकालमा अब मारिनु हुँदैन भनेर त मैले पनि के भन्दा लेखेको हो त्यति बेला। मैले यति बुझाइ पनि थिइनँ त्यो समयमा, मैले यो लेभलको राजनीति बुझाइ पनि मेरो थिएन। सम्भवतः मैले त्यति बेला हिमालमा लेखेको थिएँ एउटा आर्टिकल, होइन, बाबुराम फुन्टीवाङमा उसमा परिसकेपछि त्यति बेला बाबुरामलाई बचाउने कुरामा तपाईँ यहाँ हेर्नुहोस् है, राजाका मुख्य सचिव पशुपति भक्त महर्जन त्यो समयमा मोहनचन्द्रलाई भन्नुभएको छ, उहाँले मोहनचन्द्र अधिकारीलाई बाबुरामजीको जीवन रक्षाको पहल गर्नु पर्यो भनेर। त्यसपछि मोहन विक्रम सिंह घरती उनी दिल्ली गएर एसडी मुनिलाई भेटेका छन् बाबुरामको बचाउका निमित्त। तपाईँ हेर्नुहोस् है, यो मैले यो नसोको कुरा गरेको, राजाका मुख्य सचिव पशुपति भक्त महर्जन उहाँ स्वयं मोहनचन्द्रसँग गएर त आग्रह गर्नुभएको छ। मोहनचन्द्रजी अहिले पनि हुनुहुन्छ, तर यो मिडियाले त ल्याउँदैन नि कहिले पनि, कि यहाँको मिडिया भनेको त यो राजावादी भन्नेले पनि ल्याउँदैन, किन त्यही छ नि नसा त सबैको। सम्पूर्ण इन्डियनहरू लागे त्यो बाबुरामको बचाउमा, किनभने उनी त्यति विश्वसनीय पात्र थिए भारतीय इन्टेलिजेन्स एजेन्सी रहेका पात्र। त्यसकारण अहिले पनि नेपालको परिस्थितिको विषयमा किन भन्दा उनलाई किन बोलाइयो भने उनी दिल्लीका विश्वसनीय पात्र हुन् र फेरि चीन विरोधी हुन्। जस्तो बाबुराम पनि एकदम एन्टी चाइनिज होइन, भारतीय माओवादी सीमापार आतङ्कवाद मार्फत उनी जस्तो यहाँ मैले भने नि, जस्तो यहाँ आरएसएसका एजेन्टहरू अथवा उनीहरूले अहिले के भन्छ भन्दा कम्युनिस्टहरूको कङ्ग्रेसको बन्ध्याकरण भन्न सक्दैन कि बन्ध्याकरण कङ्ग्रेसको भयो होइन। भारतीय सीमापार आतङ्कवादीहरू सकिए यो इलेक्सनले, माओवादी सकिनु मधेसवादी सकिनु भनेको भारतीय सीमापार आतङ्ककारी सकिनु हो र भारतीय सीमापार आतङ्कवाद मार्फत आएको काङ्ग्रेसको बन्ध्याकरण भयो, यो भन्न सक्दैनन् उनीहरूले। उनीहरूले के भन्दा कम्युनिस्ट बन्ध्याकरण भयो भन्छन्, किन भन्छन् भन्दा उसको नसा पनि त्यहीँ छ होइन। त्यसले जस्तो अथवा बाबुराम र बालेन शाहको यहाँनिर क्यारेक्टर मिल्छ, किनभने बाबुराम पनि सुरुमा ग्रेटर नेपालको कुरा उठाएर हिँड्थे, चर्को राष्ट्रवादको कुरा गर्थे। यहाँ हेर्नुहोस् है, बालेन शाह पनि त्यही गरेर हिँडेका छन्, हिँडे होइन। जस्तो कुनै समय बाबुराम भट्टराईले पनि तपाईँको कुन इन्डियन र अब उनी इन्डियन एजेन्ट रहेछन् पछि थाहा भयो। जस्तो यहाँ हिन्दी सिनेमाहरूको विरोध गर्दै हिँड्थे, केही समय बालेन शाहले पनि त्यो किसिमको नाटक मञ्चन यहाँ गरे होइन। र यो मिल्छ होइन, यो बालेन शाह र उनको मिल्छ होइन। अब यहाँ धेरैले भन्छन् यहाँ राज संस्थाको कुरा भन्छ, राज संस्थाको कुरा भनेको सेनासँग जोडिएको र अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिएको, यो भिडसँग जोडिएको कुरै होइन। उनीहरूले अहिले के के एक्सर्साइज गरेका छन् भने एकीकरणको लिगेसी त सकिँदो रहन्छ, यत्रो दानवीकरण गरियो, राजा ज्ञानेन्द्र युवराज पारसको त यहाँ नामै लिन नहुने थियो नि त, त्यो गराएको यत्रो दानवीकरण गरे, यत्रो राक्षसीकरण गर्दा पनि यो त ग्रासरुटबाट त फेरि एकीकरणको एजेन्डा उठ्यो। यो त इन्डियनलाई पनि टाउको दुखाइ भयो भने बीजेपीलाई पनि टाउको दुखाइ भयो होइन। किन भन्दा धर्म संस्कृति र एकीकरणको लिगेसीको एजेन्डा नेपालको उठिसकेपछि यो त बीजेपीको त पूर्ण रूपमा सक्ने हो नि त, यसलाई त आरएसएसकरण गर्ने हो, उसको त आरएसएसकरण गर्ने हो नेपालको चाहिँ तपाईँको जुन कल्चरल उसलाई। भनेपछि यहाँको अब यो राजाको जगमा यो उठिसकेपछि उसको पनि टाउको दुखाइ भयो होइन बीजेपीको, किनभने ऊ हिजो खेलेको थियो, हिजो ऊ दोहोरो खेलेको थियो, यता दरबार वरिपरि पनि खेलेको थियो होइन, यता ऊ के भन्दा पार्टीमा पनि खेलेको थियो। उसको के थियो भन्दा राजा देखाएर हिन्दू गणतन्त्र घोषणा गराउने थियो नेपालमा, त्यो कुरा पनि उसको असफल भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको आगमन पुराना पार्टीहरूको अन्त्यले त इन्डियनहरूको त्यो योजना पनि असफल भयो नि। जस्तो आरएसएसले यो 50औं वर्ष नेपालमा लगाएको लगानी होइन, र विशेष त 62-63 पछि उसले जुन किसिमले नेपालमा आरएसएसले हिन्दू गणतन्त्रका निमित्त उसले जुन किसिमको लगानी र संरचना निर्माण गरेको थियो त्यो त उसको बालुवामा गयो।
होइन, कङ्ग्रेस बन्ध्याकरण भयो, किन उसले कङ्ग्रेसभित्र बढी लगानी उसले चाहिँ आरएसएसले लगाएको भनेको आर्जु राणा, शेखर कोइरालाहरू होइन, शङ्कर भण्डारीहरू यो तब्कामा आरएसएस खेलेको थियो होइन। त्यो बन्ध्याकरण भयो कङ्ग्रेस होइन, त्यो गगन थापाले हाइज्याक गरे र अब कङ्ग्रेस सङ्गठनात्मक रूपमै बन्ध्याकरण भयो होइन। भनेपछि अर्को लगानी आरएसएसले लगाएको जस्तो एमाले भित्र थियो होइन, जस्तै यो कालीगण्डकी मास्ने, गण्डकी सभ्यता समाप्त गर्न कालीगण्डकी डाइभर्सनको यो एजेन्डा, यो फेरि कालीगण्डकी डाइभर्सनको यो उद्दिने, यो तपाईँहरूलाई कति थाहा छ, एउटा पुष्पलाल अध्ययन समाजको महासचिव भन्ने छ यो राजेन्द्र सापकोटा भन्ने यो मान्छे पनि हो, यो गण्डकी सभ्यता मास्न उ गरेको, यो बुझ्नु इन्डियन डिजाइनमा यो विष्णु पौडेललाई सुझाउने मान्छे मध्येको हो यो। यति खतरनाक रूपमा बसेका छन् कि किनभने हिमवत खण्डको चारवटा सभ्यता मध्येको एउटा हो कालीगण्डकी सभ्यता, त्यो मास्न त्यो किन आरएसएस त्यहाँ पनि थियो क्या होइन। जस्तो एमाले भित्र पनि आरएसएसको ठुलो संरचना थियो, जस्तो महेश बस्नेतदेखि लिएर यो संरचना चाहिँ जोडिएको थियो। यो लगानी पनि उसको खेर गयो, किनभने उसको लक्ष्य भनेको देखाउँदा राजावादी मुभमेन्ट भनेर देखाउने, आफ्नै मान्छेहरूलाई उतार्ने, त्यहाँ जस्तो दुर्गा प्रसाईहरू उनीहरूलाई चाहिँ उतार्ने होइन, त्यहाँ पनि ऊ छ राजाको ब्यानरमा पनि वास्तवमा उसको हिन्दू गणतन्त्र हो। त्यो त सकियो यो निर्वाचनपछि सम्भवतः आरएसएसको एजेन्डा पनि यो किलै भयो भन्ने। त्यसकारण यहाँका आरएसएसका एजेन्टहरूले के भन्न सक्दैनन् भने अब यो भारतीय सीमापार आतङ्कवादको बन्ध्याकरण भयो भन्न त सक्दैनन् होइन। यहाँ के भन्छ कम्युनिस्ट बन्ध्याकरण भयो भन्छन् के होइन। हाम्रो जस्तो अरुणजीहरूले यो त भन्न सक्नुहुन्न नि होइन, माओवादी भारतीय सीमापार आतङ्कवाद हो, काङ्ग्रेस भारतीय सीमापार आतङ्कवाद हो, भारत मार्फतै यहाँ हिंसा आतङ्क मच्याएको हो होइन। त्यो त बेजिङ मार्फत यहाँ कम्युनिस्ट मुभमेन्ट चल्या त होइन नि, माओवादी आतङ्कवाद त बेजिङ मार्फत चल्या त होइन। त्यो नाम त माओ भन्ने, माओको त उसको मुकुट मात्र चलेको त दिल्ली मार्फत हो, त्यो त उहाँहरू बोल्न सक्नुहुन्न नि होइन। जस्तो मधेस मुभमेन्टका नाममा तराईमा जो 8 सालदेखि भद्रकाली मिश्रदेखि जो चल्यो, भद्रकाली मिश्र, गजेन्द्र नारायण सिंह होइन, अब जयकृष्ण गोइत, सीके राउत, उपेन्द्र यादव, महन्त ठाकुर हुँदै यहाँसम्म आयो, त्यो पनि त सफाया भयो नि, त्यो सफाया भयो उहाँहरूले भन्न सक्नुहुन्न होइन। उहाँहरूले पश्चिम बङ्गालसँग जोड्नुहुन्छ यहाँको होइन, यो त भारतीय सीमापार आतङ्कवादसँग जोडिन्छ कि यो, किनभने 12 बुँदेका सेयर होल्डरहरूको बन्ध्याकरण भयो, 12 बुँदेका समर्थकहरू सकिए त उहाँले भन्न सक्नुहुन्न। जस्तो नारायण मानजी पनि 12 बुँदे मध्येको त हो नि त, 7 दल मध्येको। उहाँले जतिसुकै समाजवादका कुरा गरे पनि, राष्ट्रियताका कुरा गरे पनि होइन, 12 बुँदे मध्येको त उहाँ पनि हो, 7 दल मध्येको त माओवादी र 7 दल मध्ये 7 दलमा त उहाँ पनि हुनुहुन्छ, निमकिपा पनि छ होइन। यो के भन्दा किनारा लाग्यो, यो बन्ध्याकरण भयो भन्न उहाँहरूले सक्नुहुन्न कि उहाँहरूको बाध्यता छ होइन। जस्तो यहाँ आरएसएसका मान्छेहरूले यो भन्न सक्दैन, यहाँ कम्युनिस्ट सकियो भन्छ, मूल सकिएको त कङ्ग्रेसको बन्ध्याकरण हो क्या, किनभने यहाँका 7 सालपछिका सबै मुभमेन्ट दिल्लीबाट नेतृत्व त कङ्ग्रेसले गरेको छ, 7 सालको पनि होइन, 46 सालको पनि, 62 63को पनि। अब अहिलेको यो 23 र 24को मात्रै त हो तपाईँको जुन के भन्दा कङ्ग्रेसले नेतृत्व नगरेको, 36को जनसङ्ग्रह पनि कङ्ग्रेसकै जगमा आएको। तपाईँले हेर्ने हो भने 7 सालदेखि यताको हेर्ने हो भने त कङ्ग्रेसको जगमा आएको, लेफ्ट भनेको त त्यसको सहायक मात्रै हो क्या, त्यसो त्यो बन्ध्याकरण हो। अब यति बेला दिल्लीसँग त्यो रहेन संरचना, पनि नयाँ आए होइन। अब नयाँ आइसकेपछि सम्भवतः त्यहाँभित्र अब उनीहरूले बाबुरामको के यो फेरि कनेक्टेड तपाईँको सेनाभित्रकै स्पेसल अमेरिकन टास्क फोर्स हो, यो फरक चाहिँ यसमा चाहिँ उ नगर्नु होला। तपाईँको जस्तो यो अब अहिलेको यस्तो यो त इलेक्सन होइन, सेलेक्सन हो। अब यो सेलेक्सनमा पनि जस्तो काङ्ग्रेसमा गौरव शमशेरको भतिजा थिए, यो ललितपुरबाट लडेको, अब उनले चुनाव कसरी हारे त्यो चाहिँ म भन्न सक्दिनँ, किन उनी एकलास राणा नै हुन्, पूर्व प्रधान सेनापति गौरव शमशेरको ठ्याक्कै भतिजा हुन्, उनले कसरी हारे त्यो म भन्न सक्दिनँ होइन। नभए यो इलेक्सन होइन, सेलेक्सन हो होइन। अब बालेन शाह जुन सेन्टरका मान्छे हुन्, बाबुराम भट्टराई पनि त्यही सेन्टरका मान्छे हो होइन। जुन सेन्टरको मान्छे बालेन शाह हुन् त्यही सेन्टरको मान्छे बाबुराम भट्टराई। बाबुराम भट्टराई र बालेन शाहको भूमिका त एउटै छ नि त।
तपाईँ जस्तो एउटै कसरी छ भने मैले त्यसो भएको हुनाले यो तिनवटा तब्का किन खतरनाक छ भनेको भने एउटा राजावादी भन्ने तब्का यो एकदमै खतरनाक छ। यो किन भन्दा त्यो दरबार हत्याकाण्ड गराउने सेन्टरसँग जोडिएको छ। एउटा यहाँको मिडिया होइन, जस्तै बाबुरामलाई एकदम लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर लगेको यो तपाईँको झन् कान्तिपुरमा त्यति बेला तपाईँको झन् हाम्रो सुधीरजीहरू हुनुहुन्थ्यो। सांस्कृतिक राजा भनेको उहाँहरूले चाहिँ कहिले पनि लैजानु भएन, किनभने मिसनमा लगिन्छ कि होइन। अब यहाँ कस्तो देखाउँछन् भन्दा अब रविन्द्र मिश्रलाई राजावादी, बाबुरामलाई गणतन्त्रवादी देखाउँछन्, दुइटै एउटै हुन्। रविन्द्र मिश्रजीले र तपाईँको मनोज चौधरीको नाममा दिएको भुटानी मोडलको राजतन्त्र र बाबुरामजीको सांस्कृतिक राजा त एउटै हो नि त एजेन्डा। एउटालाई राजावादी बनाउँछ, एउटालाई गणतन्त्रवादी बनाएर प्रस्तुत गराउँछ यहाँको मिडियाकर्मीले, यहाँ हाम्रा पत्रकार साथीहरूले यही हो क्या होइन। अहिले ठिक हाम्रो टिकारामजीहरूले यो पिकअप गरिराख्नु भएको छ फेरि यो विचार। जस्तो हाम्रो टिकाराम यात्री, अब राजेन्द्र बानिया त नभनौँ, त्यसपछि यसलाई अर्को हाम्रो प्रकाश गिरिजीले पनि यही नै पछ्याइराख्नु भएको छ। मैले हेरेको छु मसिनो गरी, जस्तो विजय कुमारहरूको त अब पुरानै भयो उहाँहरूको त होइन। त्यसको यो सबभन्दा तपाईँको चाहिँ यो हो क्या, वास्तवमा रविन्द्रजी र बाबुरामजीमा फरक त होइन नि, एजेन्डा त एउटै हो नि त होइन, एउटै एजेन्डा हो क्या उहाँहरूको। एउटालाई राजावादी ब्यानरमा देखाउँछ। जस्तो बालेन शाह र बाबुराम एउटै किन हो भने तपाईँहरूले यहाँनिर हेर्नुहोस्, जस्तो दरबार हत्याकाण्डको कुरामा 20 गते गोर्खापत्रमा अमेरिकी सेना आएको कुरा छापिएपछि बाबुरामको आर्टिकल आयो, राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर। ठिक ठिक त्यही किसिमले बालेन शाह आए गत वर्ष चैत 15 को घटनामा। जस्तो तिनकुने घटनालाई लिएर निर्मल निवासलाई पत्र काट्ने भनेर उनी आए, ठ्याक्कै एउटै मोडालिटीमा आए, ठ्याक्कै एउटै मिसनमा आएका छन् होइन। त्यसपछि मैले तपाईँको लेखेँ, यो कतै राजाले अस्वीकार गरेको बेबी किङ यो रक्षा कवचको उसमा राखेर राजाले अशरफ घानी या दलाई लामा बनाउने डिजाइन त होइन, त्यो त बालेन शाहले लेखेको पत्र त होइन नि, बालेन शाहको सेन्टरले लेख्न लगायो होइन। बालेन शाहको सेन्टरको उनी निर्वाचन जितेपछि पहिलो त तपाईँको जङ्गी अड्डा गएका छन् होइन। अब यहाँ जस्तो हाम्रा अर्का साथीहरू हुनुहुन्छ, फेरि सबै अमेरिकन मात्र देखाउनुहुन्छ, सेनाको सङ्ख्या 5 लाख बनाउनुपर्छ भन्नुहुन्छ होइन, यसो साइडबाट आलोचना गरे जस्तो गर्नुहुन्छ उहाँहरू होइन। अनि उहाँहरू के भन्दा अरू सबै कुरा गर्नुहुन्छ, यसको इन्टरनल नसोको बारेमा उहाँहरू बोल्नुहुन्न होइन। अनि भन्नुहुन्छ बालेन शाहभन्दा हर्क साम्पाङ ठिक भन्नुहुन्छ। हर्क साम्पाङ अर्को विकल्प मोडलमा ल्याइएको कि भोलि तपाईँको यही संरचना जस्तो उनीहरूले अप्सनमा ल्याए, त्यसले काङ्ग्रेस एमालेका साथीहरूले के बुझ्नुहोस् भने तपाईँहरूको पार्टी भनेको बन्ध्याकरण भएर सकियो होइन। उनीहरूले तपाईँको चाहिँ अब यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुने बित्तिकै विकल्पमा त उनीहरूले तपाईँको श्रम संस्कृति पार्टी ठ्याक्कै तपाईँको उनीहरूले स्थापित गरिसके नि यो हर्क साम्पाङले होइन। भोलि हर्क साम्पाङको पार्टी सबैभन्दा ठुलो पार्टी हुँदा अचम्म नमान्नु होला, यो राष्ट्रिय स्वतन्त्र पार्टी असफल हुने बित्तिकै उनीहरूले विकल्पमा ठ्याक्कै तयार गरेर ल्याइसके। अब विकल्पमा काङ्ग्रेस एमाले होइन है, एकदम क्लियर हुनुहोस् होइन, विकल्पमा काङ्ग्रेस एमाले होइन। साथीहरूले कसरी बुझ्नु भएको छ? त्यसकारण म यहाँनिर बाबुरामको दिल्ली भ्रमणको बारेमा चाहिँ तपाईँको किन आउनु थालेको भनेदेखि जस्तो एउटै सेन्टर हो क्या बालेन शाह र तपाईँको बाबुराम भट्टराई होइन। आखिर चैत 15 को घटनामा राजा ज्ञानेन्द्रलाई त्यहाँ जोडेर जस्तो दरबार हत्याकाण्डको विषयमा जुन किसिमले तपाईँको चाहिँ के भन्दा लगियो दानवीकरण गरेर, त्यही किसिमले दानवीकरण गरेर लैजान खोजिएको होइन, त्यही किसिमले दानवीकरण गरेर लैजान खोजिएको नि तपाईँको चाहिँ के भन्दा चैत 15 को घटनामा को छ होइन भनिसकेपछि पत्र काट्ने को त भन्दा पत्र काट्ने बालेन शाह। प्रश्न भयो, एउटै मिसनमा छ नि दुईटा। त्यसपछि तपाईँको लग्यो नि एरेस्ट ज्ञानेन्द्र शाह भनेर माओवादीले सबभन्दा बढी लगे, माओवादी र एमालेको यो शङ्कर पोखरेल महेश बस्नेत तब्काले। अब अहिले यिनीहरू तपाईँको चाहिँ बालेन शाहलाई विदेशी देख्दैछन् कि यिनीहरूले होइन। अब अहिले तपाईँको चाहिँ माओवादीले अमेरिकनले उ गरेको देख्दैछ अथवा एमाले देख्दैछन् होइन। त्यो कसरी आएको थियो? सबभन्दा बढी त्यति बेला तपाईँको बालेन शाहको सपोर्टमा हेर्नुहोस्, चलाउने त्यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको उग्र वामपन्थीहरू। एरेस्ट ज्ञानेन्द्र साहब, यो अग्नि सापकोटा समेतले सेयर गरेको छ। मैले त एकदम मसिनो गरी हेरेको छु कि होइन, मसिनो गरी हेरेको। या त्यसकारण यहाँ राजाको कुरा भनेको सेनासँग जोडिएको, त्यो त्यस सँगसँगै भू राजनीतिसँग जोडिएको छ होइन। अब राजाले अमेरिकी रक्षा कवच बन्ने रूपमा जिम्मा नलिदिइसकेपछि सम्भवतः मलाई लाग्छ यो इलेक्सन गराइयो, इलेक्सन होइन यो सेलेक्सन गराइयो होइन। अब इन्डियनहरूको होला आफ्नो कोणबाट, तर इन्डियनहरूले के हेक्का राख्नु भने र यहाँको जङ्गी अड्डाले पनि के हेक्का राखोस् भने 12वटा सम्झौता गरेका छन् प्रचण्डले, सम्भवतः चीन गएकै बेलामा गरेका, त्यसमा पनि सुरक्षा सम्झौता परेको छ। राम्रो गरी हेर्नु है। अब ओली जो अहिले एससिओ सम्मेलनमा गए, यो भदौ 23 र 24को आन्दोलनबाट विस्थापित हुनुभन्दा पहिला, अब त्यसमा पूर्णबहादुर खड्काजी पनि जानुभएको थियो। अब जीएसआईमा सम्झौता गरेर आएका छन्, त्यो चीनको परराष्ट्र मन्त्रालयको उसमै हेर्नुहोस् होइन, नेपाल जीएसआईमा सहभागी छ। त्योभन्दा अगाडि चिनिया राष्ट्रपति सी जिनपिङ आएको समयमा नेपाल चीन रणनीतिक साझेदारीमा छ। रणनीतिक साझेदारी भनेको आर्थिक सुरक्षा सबै कुरा हुन्छ होइन। गणतन्त्र पछि नै, त्योभन्दा अगाडिको तपाईँको के भन्दा राजतन्त्र कालमा सुरक्षा सम्झौता भएको थिएन र यो बुझिराख्नुहोस् है होइन। जस्तो राजतन्त्रात्मक कालमा सुरक्षा सम्झौता त चीनसँग भएको थिएन, तर गणतन्त्र पछि त सुरक्षा सम्झौता भएको छ नि चीनसँग। हामीले यहाँ एमसिसी मात्र हेरेका छौँ, एसपिपीको मात्रै बहस चाहिँ तपाईँको चाहिँ गरेका छौँ। गणतन्त्र पछिको जो तिनवटा सुरक्षा सम्झौता भएका छन् चीनसँग, त्यो तिनवटा सुरक्षा सम्झौता दिल्लीले स्मरण गरोस्। त्यसकारण बाबुराम जस्तालाई बोलाएर अथवा बालेन शाह जस्ताहरूलाई तपाईँको चाहिँ लबिङ गरेर अथवा रवि लामिछानेहरूलाई लबिङ गरेर अब दिल्लीले आफ्नो सुरक्षा इन्ट्रेस्ट खोजेको होला। अब त्यो त के भन्दा दिल्लीले ल्याएको व्यवस्था भित्रैबाट भएको छ होइन। गणतन्त्र त दिल्लीले ल्याएको हो नि त, दिल्ली र वासिङटनले ल्याएको होइन। चीनले त्यही दिल्ली र वासिङटनले ल्याएको गणतन्त्र भित्रैबाट र दिल्ली र वासिङटनले तयार गरेका नेतृत्वहरू भित्रैबाट उसले तिनवटा सम्झौता गराएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा नेपाल चीन रणनीतिक साझेदारी, प्रचण्डजीले सुरक्षा सम्झौता नै गर्नुभएको छ। 12वटा बुँदा हेर्नुहोस् राम्रो गरी होइन। अब ओलीजी जीएसआईमा गएर आउनु भएको छ। अब यो बहादुर शाहकालीन बेत्रावती सन्धि भनेको पुरानो त्यहीँ राखौँ अहिलेलाई। पछिल्ला गणतन्त्र पछिको तिनवटा त सुरक्षा सम्झौता भएको छ चीनसँग, होइन, त्यो एकजनाले होइन, फरक फरक पार्टबाट राष्ट्रपति तहबाट पनि भएको छ। रणनीतिक साझेदारीको कुरा राष्ट्रपतिको तहबाट भएको छ, दुई देशको हेड अफ the स्टेटको तहबाट, त्यो त कसैले पनि तोड्न सक्दैन नि भोलि। सुरक्षा सम्झौता प्रधानमन्त्रीको तहबाट भएको छ होइन, प्रधानमन्त्रीको तहबाट सुरक्षा सम्झौता भएको छ, राष्ट्रपतिको तहबाट रणनीतिक साझेदारीको सम्झौता भएको छ। भने नेपाल चीनसँगको सुरक्षा सम्झौतामा त प्रवेश गरिसकेको छ नि होइन। दुईटा सरकार प्रमुख र एउटा राष्ट्र प्रमुखले यो कुरा गरिसकेका छन्। भनिसकेपछि नेपाल त्यसैले यहाँ तपाईँको हामीले बिआरआई मात्र हेरेका छौँ नि, बिआरआई त विकास साझेदार हो, प्रश्न बिआरआई मात्र होइन कि सुरक्षा सम्झौता पनि भइसकेको छ। त्यो रोक्ने हैसियत त यहाँको कुनै पनि सरकारको रहँदैन, भएको सम्झौतालाई रोक्ने हैसियत त छैन। त्यसकारण अब यसलाई दिल्लीले कसरी हेर्छ, यो त दिल्लीले ल्याएको व्यवस्थाभित्रबाट चीनले गरेको हो नि होइन। तपाईँ के भन्दा 12 सालदेखि सुरु भएको छ, 13 सालमा टङ्कप्रसादजीको चीन भ्रमणपछि औपचारिक सम्बन्ध सुरु भएको छ तपाईँको चीनसँग। तर सुरक्षा सम्झौता त राजाको समयमा त चीनसँग त भएको थिएन। विकास साझेदारी सम्झौता भयो, अन्य सम्झौताहरू भए।
होइन। अब तपाईँको के भन्दा त्यो एउटा पार्ट रह्यो चीनसँग, तर सुरक्षा सम्झौता राजाको समयमा चीनसँग भएको छैन, यो गणतन्त्र पछि भएको छ। अब त्यो त भोलि कार्यान्वयनमा जान्छ नि त, होइन। त्यसले इन्डो अमेरिकन क्याम्पलाई मात्रै यहाँ यो अब अहिले पुरानालाई किनारा लगाएर नयाँ आउँदैमा तपाईँको उनीहरू यो भएका सन्धि सम्झौता होइन यसबाट चाहिँ अलग रहेर यो अमेरिकन क्याम्प यहाँ तयार गरेर त्यसमा इन्डियनलाई साक्षी राख्न सम्भवतः एक्सर्साइज त्यही हो अहिलेको। किनभने अब त्यो 12 देखि 14 वर्षका बालिकाहरूसँग अब यौन लीला गरेको एप्स्टिन फाइल के भन्दा इजरायलीहरूले देखाइदिइसकेपछि मोदी त अहिले घुँडा टेकेको छ, होइन, मोदी त घुँडा टेकेको छ भनिसकेपछि अब उसलाई यसमा सहभागी गराउनका निमित्त मध्यस्थता बाबुरामको खोजेको होला इन्डो वेस्टले, त्यो अस्वाभाविक रहेन। मैले अघि नै भने बाबुराम र बालेन शाह एउटै हो, होइन। अब यहाँको राजावादी तब्का भनेको कस्तो छ भन्नुहोस् न। अनि त्यो बालेन शाह ठिक भनेर हिँड्छ कि बालेन शाहले मेयरको चुनाव जित्दा सबभन्दा ठिक भनेर तपाईँको चाहिँ यो बोल्नेहरू तपाईँको चाहिँ यो राजावादी भन्ने तब्का, यो यति विषाक्त तब्का छ नि, मैले तपाईँलाई भने यो यति विषाक्त तब्का छ नि भनिसकेपछि यो एउटै हो क्या, यो तत्त्व तपाईँको के भन्दाखेरि एउटै हो, यो तत्त्वमा तपाईँको चाहिँ भिन्नता छैन। त्यसले बाबुरामको दिल्ली भ्रमणले यहाँ कुनै चाहिँ के भन्दा चाहिँ परिणाम चाहिँ दिँदैन, यिनीहरूले त हेरेकै छैन। गणतन्त्र पछि नै चीनले सुरक्षा सम्झौता दुईटा प्रधानमन्त्री र राष्ट्रपति, एकजना राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा र दुईजना प्रधानमन्त्रीको कार्यकालमा गराएको छ भन्ने कुरा त फेरि यिनीहरू पढ्दा पनि पढ्दैनन्, यिनीहरू भनेको जार्गन हो, जार्गनवालाहरूले त त्यो गहिरिएर हेर्ने कुरा त होइन, होइन। यिनीहरू त के भन्दा जार्गनमा विश्वास गर्ने हो नि त, होइन। त्यसले यो तात्विक चाहिँ यसले चाहिँ कुनै फरक चाहिँ पार्दैन। तर पुराना पार्टीहरूले के हेक्का राख्नुहोस् भने यो मैले यसो अहिले कङ्ग्रेसको हेरेँ, यो नयाँ गगन आएको भएर यतिको भयो, शेरबहादुर भएको भए यति पनि हुनु, तपाईँहरूलाई के हेक्का राख्नु भने तपाईँहरूको बन्ध्याकरण गरेको यो अरुणजीहरू यो कुरा बोलिदिनुहोस् क्या तपाईँहरू जतिको मान्छे, किन भन्दा यो किन तपाईँहरूले गुमराहमा राखिदिनुहुन्छ, कमसेकम तपाईँहरूले त भनिदिनु भयो भने उहाँहरू करेक्सन हुने मौका त पाउनुहुन्छ नि त, होइन। अब तपाईँहरूमा के भन्दा एन्टी कम्युनिस्ट फोबिया छ, एन्टी इस्लामिक फोबिया बोक्नु भएको छ, होइन। कमसेकम यथार्थ भनिदिनुहोस्, यो बन्ध्याकरण त काङ्ग्रेसलाई गरिदिए नि। अनि कम्युनिस्ट त के हुन् भन्दा चाहिँ दिल्लीले चलाएका तिनी हुन्। जस्तो एमाले पनि के भन्दा मदन भण्डारी मारेपछिको त दिल्लीको हो नि, त्यो त उहाँहरू बोलिदिनुहुन्न, कम्युनिस्ट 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 भनिदिनुहुन्छ। मदन भण्डारीको हत्यापछिको एमाले भनेको के हो? त्यो अलिकति तपाईँको चाहिँ के भन्दा लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गरेपछि ओलीजीसँग भएको कन्फ्रन्टेसन त हो इन्डियनहरूको, अरू कुरा त केही पनि होइन। एमाले पनि के भन्दा दिल्लीकै हो, वफादारै हो। हिजो तपाईँको जुन 53 सालमा राष्ट्रघाती महाकाली सन्धि के भन्दा चाहिँ गरेको पार्टी हो, होइन। त्यसकारण भारतीय सीमापार आतङ्कवाद यो मार्फत उदय भएका 7 सालदेखिका समूहहरू यो निर्वाचनले किनारा लगाएको छ, कङ्ग्रेसलाई बन्ध्याकरण गरिदिएको छ। अब विकल्पमा उनीहरूले कसलाई ल्यायो भन्दा अब पूर्वबाट हर्क साम्पाङको पार्टीले ल्याए, होइन, राष्ट्रिय पार्टी बनाएर ल्याए। अब त्यो मेसिनरीले भोलि चाह्यो भने हिजो चौथो पार्टी भएको रवि लामिछानेको पार्टीले 2/3 पुर्याइदियो भने हर्क साम्पाङको पार्टीलाई पनि के भन्दा फर्स्ट पार्टी बनाइदिन सक्छ। इन्डियनको हालत त देखियो नि, होइन। अब तपाईँको माधव नेपालको हेर्नुहोस्, होइन, इन्डियनहरूको हालत त देखियो भने त्यही बाबुरामै आउन सकेन नि, चुनाव जितेर आउन सक्ने भए त झन् तपाईँको फिर्ता नै लिन थियो नि, होइन। भनेपछि के भन्दा त बाबुराम इन्डियनको मान्छेहरूलाई त तपाईँको फर्स्ट ऱ्याङ्कमा त अमेरिकनहरूले राखेन नि, साइड लगाइदिए, होइन। जस्तो उनीहरूले तपाईँको के भन्दा अमरेश कुमार सिंहलाई ल्याए, होइन। अब तपाईँको त्यो पार्टबाट खेल्न त अमरेश कुमार सिंह नै रहेन स्वतन्त्र पार्टीभित्र, बाबुराम किन चाहियो उनीहरूले? अब अमरेश कुमार सिंहलाई इन्टेलिजेन्सको कोणबाट उनीहरूले चाहिँ ल्याए, होइन। अत्यन्त स्वतन्त्र पार्टीभित्र त अमरेश नै भयो नि त्यो च्याप्टरको त, बाबुरामको के औचित्य छ, होइन। त्यसले यो एउटै हो क्या। जस्तो बाबुरामजी भयो, बालेन शाहजीहरू भयो, उहाँहरू भनेको के हो भन्दाखेरि एउटै हो। अब यो पुरानाको सकियो, नयाँ आयो। जस्तो बाबुरामहरू पनि के भन्दा सेन्टर त वेस्टर्न हो, इन्डियनहरूले बोकिदिया हो नि त, होइन? प्रचण्ड बाबुरामहरू पनि इन्डियनहरूले बोकिदिएको मूल सेन्टर त वेस्टर्न हो नि, होइन? अब बालेनजीको पनि त्यही हो है। जस्तो तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डपछि दानवीकरण गर्नका निमित्त भूमिका बाबुराम र युवराज घिमिरेले निभाए। तपाईँको चाहिँ बाबुरामको लेख कान्तिपुरको प्रकाशन, सम्पादक युवराजजी। त्यो भूमिका त बालेन शाहले पनि चैत 15 को घटनामा राजालाई जोडेर दानवीकरण गर्ने भूमिका त उनले पनि निभाएका हुन्, एउटै हो त्यो। दुइटैको नसा त्यो दरबार हत्याकाण्ड को जिम्मा नलिएको सुरक्षा निकायसँग जोडिएको छ, होइन? भनेपछि त्यो राजाको नाममा पनि को छ भन्दा त्यही छ, होइन? जस्तो बहस गराइदिन्छन् यहाँ, एकातर्फ रविन्द्र मिश्रले ल्याएर बहस गराइदिन्छ, एकातिर बाबुरामले ल्याएर बहस, यहाँको मिडियाले त्यो गरिदिन्छ कि सांस्कृतिक राजा भन्ने बाबुरामलाई गणतन्त्रवादी बनाएर बहस गराइदिन्छ, भुटानी मोडलको राजा भन्ने तपाईँको झन् के भन्दा रविन्द्रजीलाई राजावादी बनाएर बहस गराइदिन्छ। यहाँको मिडियाले यो धन्दा गर्छ पनि यहाँको राजावादीले पनि यही धन्दा गर्छ, होइन? त्यसले त्यो यथार्थता उनीहरूले बाहिर आउन दिएका छन्। त्यसले यो जोड र कोणबाट बुझ्नुपर्छ यो, किन भन्दा बाबुरामको दिल्ली भ्रमण अब त्यो इन्डो वेस्ट भइसक्यो, होइन? सेन्टर वेस्ट, मूल सेन्टर वेस्टर्न तर इन्डियन ब्यानरबाट, होइन? त्यसले यसले के तपाईँको देखिन्छ भने दिल्ली वासिङटनका धेरै कुरा हुन्, यहाँको सेना नै करेक्सनमा छैन कि, मूल कुरा त्यो हो, होइन? यो राजा राजा भन्ने साथीहरूले, मैले इमान्दारलाई भनेको, यो प्रायोजितलाई त किन भन्नु पर्यो? अब जस्तो कमल थापा, राजेन्द्र लिङ्गदेन, पुष्पेश शमशेर राणालाई भन्नुको अर्थ छ र छैन, उनीहरू त नबुझेका त होइनन् नि त। जस्तो रविन्द्र मिश्रजीहरू त नबुझेका त होइनन्, होइन? उनीहरू बुझेकै हुन्। त्यसले यहाँ तपाईँको यो अब जो बालेन शाहको उदय यो भयो, बाबुराम केही पनि होइन क्या, देखाउँछन् बाबुरामलाई, होइन? बाबुराम केही पनि होइन, होइन? एउटा तपाईँको ऊ कति लो लेभलको तपाईँको इन्टेलिजेन्सको जासुस हो भन्ने कुरा त नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि कहिल्यै पनि कम्तीमा पनि राज्य मन्त्री पठाउँथ्यो क्या उनीहरूले, तर बाबुराम जाँदा सहसचिव पठाए। तपाईँहरूले कति याद गर्नुभएको छ? त्यो एकजना राम कार्की भन्ने थियो, उसलाई भारतीय राजदूत बनाएको एग्रिमो नै पठाइदिएन। अब रको पनि कुन लेभलको, कहाँबाट एग्रिमो दिन्छ त, होइन? त्यो त उनीहरूको त लेभल हुन्छ नि त। तल्लो स्तरको मान्छे हो यो बाबुराम, के भन्दा देखाउने मात्र हो। प्रधानमन्त्री भएर जाँदा एयरपोर्टमै सहसचिव पठायो नि त, सचिव पनि पठाएन क्या, राज्य मन्त्री पनि पठाएन, सहायक मन्त्री पनि पठाएन। तपाईँहरूले याद गर्नुहोस्, यो विश्लेषण होइन नि, यो त भएको घटना हो, होइन? जस्तो प्रचण्ड सरचण्ड जाँदा त कमसेकम राज्य मन्त्री सहायक मन्त्रीहरूसम्म त पठाएको थियो, होइन? त्योभन्दा माथि जस्तो ओली जाँदा परराष्ट्र मन्त्री नै पठाएको थियो, गिरिजाप्रसाद जाँदा प्रधानमन्त्री नै आएको छ, जस्तो कृष्णनिधि विष्ट जाँदा इन्दिरा गान्धी आफै लिन आएको, आफै छोड्न गएको इतिहास छ, होइन? बाबुराम जाँदा सहसचिव पठाइदिएको, त्यो एकदम तल्लो स्तरको तपाईँको चाहिँ एउटा एजेन्ट हो क्या, त्यो कुनै लेभल भएको पनि होइन। त्यसले यहाँ त्यो बाबुराम के भन्दा देखाइने मात्रै हो, यहाँको मूल नसो जङ्गी अड्डासँगै जोडिएको छ, होइन? त्यस्तो त राजा भिडले आउने, भिडबाट तपाईँको चाहिँ के भन्दा गएको पनि होइन, भिडले आउने पनि होइन नि त, त्यो त एजेन्डामा जोडिएको। तर यसलाई के भन्दा यहाँ भिडसँग जोडेर अनि कन्सपिरेन्सी थ्योरी फैलाइदिन्छ। जस्तो अब बाबुराम देखाइदिन्छ क्या यहाँ, त बाबुराम किन देखाउनु पर्यो त केही न केहीको, होइन? बाबुराम त त्यही पात्र त हो, नेपालको जङ्गी अड्डाको एउटा पात्र हो, इन्डियन इन्टेलिजेन्सको एउटा पात्र हो, वेस्टर्नको एउटा पात्र हो, त्यसको कनेक्सन त्यहीँ जोडिएको छ। त्यसले बाबुरामको भ्रमणलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। त्यो यहाँ सबभन्दा खराब भनेको राजावादी भन्ने छ कि बाबुराम देखाउँछ क्या, रियल जङ्गी अड्डाको कुरा बोल्दैन, किन भन्दा त्यहीँ जोडिएको छ, होइन? यो आम नेपालीले यसरी बुझ्न जरुरी छ। धन्यवाद।